अब एउटा कुरा त सर्वप्रथम त यो संसारमा धेरै प्रकारका पागल हुन्छन् अरे होइन, र पागलहरूले के के भन्छन् भन्नका लागि त लाइफ ड्यामेज गरिदिन्छु र उसले लाइफ ड्यामेज गरिदिन्छु भनेको विषयमा उसलाई अब यहाँ एउटा मुद्दा पनि दर्ता लगभग दर्ता गराइसकेको छ ज्यान मार्ने धम्की दिनेमा। अर्काको ज्यान मार्ने धम्की दिने त्यो कोही साधुताको एउटा त लक्षण पनि होइन। अनि उसले मेरो लाइफ ड्यामेज गरिदिन्छु भनेर भन्छ यदि भनेदेखि त्यो आएर मेरो लाइफ ड्यामेज गरिदियोस्, म नाइ भन्दिनँ।
होइन, तर उहाँले भन्नुभएको छ कि उहाँलाई चाहिँ शास्त्रको विषयमा केही थाहा छैन, उहाँ ढोङ्गी बाबा हो भन्नुभएको छ। बा त्यो शास्त्रमा लेखेको छ कि त्यस्तो भन्ने?
अब त्यस्तो भन्ने लेखेको छ भने उहाँले आफ्ना गुरुजीहरू।
हाम्रो साथमा चाहिँ जङ्गी बाबा हुनुहुन्छ र जङ्गी बाबासँग आज हामीहरू केही कुरा गर्नेछौँ उहाँसँग। र उहाँलाई चाहिँ जुन अघोर बाबा हुनुहुन्छ काठमाडौँमा, उहाँले चाहिँ उहाँलाई धम्की पनि दिनुभएको रहेछ। यो विषयमा हामीहरू के हो सत्य तथ्य हामीहरू उहाँबाट सुन्नेछौँ। अहिलेको बसाइमा भने हामीहरू उहाँलाई स्वागत गर्नेछौँ हाम्रो युट्युब च्यानलमा। स्वागत छ बाबा तपाईँलाई।
नमस्कार, स्वागतम।
आरामै हुनुहुन्छ?
आरामै हजुर।
बाबा, पछिल्लो समय जुन काठमाडौँमा रहनुहुने अघोर बाबा हुनुहुन्छ होइन, उहाँ त तपाईँलाई पनि थाहा छँदैछ, सामाजिक सञ्जालमा निकै नै भाइरल हुनुहुन्छ अहिले। र केही दिन अगाडि एउटा भिडियोमा उहाँले भन्नुभएको थियो कि तपाईँलाई चाहिँ होइन यस्तो उस्तो नराम्रो भनौँ न गाली गर्नुभएको थियो तपाईँलाई। यो विषयमा थोरै भनिदिनुहोस् न, उहाँले के भन्नुभएको थियो पक्कै पनि तपाईँलाई थाहा छ होला, यो विषयमा थोरै भनिदिनुहोस् न।
यो विषयमा उहाँले जो उहाँको अलिकति साधुताको नियमलाई उल्लङ्घन गरेर उहाँले जो विवाह गर्नुभयो, विवाह गरिसकेपछि त्यो साधुताको नियम होइन भनेर भन्ने कुरो र यो साधुताका नियमावलीमा के हुन् भनेर मिडियाले सोध्ने हुँदा साधुताका अघोरका सिद्धान्तहरू इत्यादि मैले बताउने हुँदाखेरि उहाँले त्यो साधुलाई खोजेर त्यसको फोटो नागरिकता सबै खोजेर त्यसलाई मार्छु, 4-5 लाख रुपियाँ दिएर भए पनि म उडाइदिन्छु, मेचीदेखि महाकालीसम्म भएर गएर भन्ने चाहिँ उहाँले एउटा धम्की दिनुभएको चाहिँ मैले भिडियोमा भाइरल पाइयो।
ए भनेपछि हो त्यो शब्द चाहिँ उहाँले भिडियो मार्फत भनौँ न हजुरलाई चाहिँ त्यस्तो भन्नुभएको थियो।
सबैतिर। हजुर हजुर
तपाईँ जङ्गी बाबा, उहाँ अघोर बाबा, यो जङ्गी बाबा र अघोर बाबामा चाहिँ के फरक छ भन्नुहोस् न?
हजुर हजुर।
तपाईँहरू त बाबा त बाबा नै हो।
बाबा त बाबा नै हो। अब अघोर बाबा भनेर उहाँ अघोरका सिद्धान्त चलाउँछु भनेर अघोरी भनेर हिँड्नुहुँदो रहेछ होइन। जङ्गी बाबा भनेको त मेरो एउटा सबैले बोल्ने निक्नेम मात्रै जङ्गी बाबा होइन। जङ्गीहरू बनाइएको कारणले केही जवाब सही दिने कारणले गर्दा कसैले बुझ्दैन र जङ्गी जङ्गी रिसाउँछ भनेर भनिन्छ। म योगका सिद्धान्त, योगका शास्त्रीय मत अनुसारले एउटा नियम लिएर हिँड्छु। अब उहाँहरूको अघोर सिद्धान्त हुन त आदिकालमा एउटा अघोर भन्ने कल्प पनि छ होइन, तर त्योदेखि लिएर प्रतिर एउटा किनाराम अघोरीले सिद्धान्त स्थापना गरेका सिद्धान्तहरूलाई लिएर अघोरी भनेर विभिन्न प्रकारका चाहिँ उहाँहरूले चाहिँ अब यो तपाईँको आफ्ना व्यवसाय, राजनीति होइन, धर्मका नाममा होतो गर्ने, अनिदेखि निच एउटा मान्छेलाई निष्ठाको प्रदर्शन गर्ने, साधु भएर मांसादि भक्षण, साधुहरूलाई त अहिले तपाईँको किराँतीहरूले पनि नेपालमा त अझै किराँतीहरूले पनि खाँदैन होइन। विदेशमा विदेश
भनेपछि तपाईँको भनाइअनुसार चाहिँ अघोरी बाबा चाहिँ भनौँ न खराब।
खराबको कुरो होइन, उसका नियम खराब हुन्। म मान्छेलाई खराब भनिँदैन, मान्छे खाने र नखानेसँग सम्बन्ध हुँदैन। तर उसले मान्छेले जुन साधुताको उसमा लिएर छ, एउटा त साधु होइन होइन, साधु नभइकन साधुसित उसित ज्ञान विवेक विद्या छैन, नभए त्यो समाजलाई संस्कृति दिनुपर्ने एउटा त अनियमित असङ्गति र जाँड रक्सी मदिरा मांसादि भक्षण त साधुका लक्षणै होइनन्। अनि एउटा त्यो साधुको त अब उहाँले एउटा नियम परित्याग गर्नुभयो पहिलेदेखि नै, त्यो एउटा साधुतामा पनि होइन, र त्यो खालको एउटा संस्था भएको कारणले संस्थागत हुनुभएको साम्प्रदायिक साधु हुनुहुन्छ उहाँ त्यति मात्रै हो अरू चाहिँ। अनि उहाँले जे पनि बोल्नुहुँदो रहेछ।
उहाँले भन्नुभएछ कि मैले पनि भिडियो हेरेको छु, उहाँले भन्नुभएको छ कि त्यो जङ्गी बाबा चाहिँ अलिक ज्यादा बोल्दै पनि रहेछ भन्ने कुरा गर्नुभएको छ उहाँले। यो विषयमा थोरै भनिदिनुहोस् न, के तपाईँ ज्यादा बोल्नुहुन्छ?
त्यो अब यसो छ, उहाँहरूले नीति भाषा बुझ्नुहुन्न अनि उहाँहरूलाई पच्दैन, नपचेपछि ज्यादा भएको, नभए शास्त्रीयदेखि प्रतिरहेका कुरा र नियमदेखि प्रतिरहेका कुरा बोल्ने गरेको छैन। अर्काको जीवनमा उच्छृङ्खल र किचड उछाल्ने गरेको छैन। तर साधुताका मर्यादामा आफैले जीवनमा उछाल्नुभयो होइन, आफै मती बिगार्नुभयो, आफै खुस्केर जानुभयो। ऊ उपचार गर्नु या मलाई असहजता छ भने मलाई कसरी सहज हुने हो भने त्योतिर विचार गर्नु त होइन, मार्न दिने आखिरी पहिले भनिएको थियो, एउटा शब्द पनि भनिएको थियो खुस्केका रहेछन् भनेर। खुस्केकै मान्छे रहेछ आखिरी, उसको वास्तविकमा भन्नुहुन्छ कि ऊ मान्छेलाई मार्ने धम्की दिने त खुस्केकै बौलाकै कि त हुन्छ कि त अपराधी ज्यान मारै हुन्छ।
अघोर बाबाले त बिहे गर्नुभयो है अहिले, अब जङ्गी बाबाले पनि बिहे गर्ने हो कि?
जङ्गी बाबाले बिहे गरेर नगर्ने भन्ने कुरो त्यो छैन, काल र भविष्यका कुरा कसैले थाहा हुँदैन। तर इन्डियालाई बसमा गरेर भरिसके मती नबिगार्नु अन्तिमसम्म, यदि मेरो पनि मती बिग्रियो भनेदेखि त त्यस्तै हुन्छ होला होइन।
के बाबाहरूले बिहे गर्नु साँच्चै नै हुँदैन?
तर अब ऊ सबै त्यो छोक त्यागेर सन्यासका मार्गमा पुगेको, घरका घरबार सबै तपाईँको लाज शर्म होइन, मान सम्मान कुल जाति सबै त्यागेर
होइन, तर उहाँले त भन्नुभएको छ कि स्वयं भगवान् इन्द्रले पनि त बिहे गर्नुभएको छ
त भगवान् इन्द्रले सन्यासी लिनुभएको थिएन नि त, उहाँले बुझ्नु भएन होला नि त सन्यासीका सिद्धान्त के हुन् आदिकालदेखि चलेका भनेर। सिद्धान्तमा त सबै छ नि त, राजनीति सिद्धान्त, न्याय सिद्धान्त, कानुन सिद्धान्त अलगै अलगै।
भनेपछि तपाईँले चाहिँ तपाईँको मतलब उहाँले बुझ्नु भएको छैन, तपाईँले चाहिँ बुझेर चाहिँ तपाईँले अहिलेसम्म बिहे नगर्नु भएको।
मैले बुझेरै बिहे नगरेको, मैले सानैदेखि बिहे गर्दिनँ भने केही कारणले अठोट पनि लिएको हो होइन। त्यसले गर्दाखेरि पनि अर्को कुरो, म कसैसँग धोका खाएर या कसैले मलाई घरबाट प्रेसर परेर साधु भएर हिँडेको होइन। म आफ्ना मतीले वैराग्यका अनुसारले र नियमावली अनुसारले आफ्नो साधुताको परिवेशभित्र सनातनताका सिद्धान्तबाट 12 वर्षदेखि हिँडेर 24-25 वर्षको उमेर भइसक्दा नसक्दैखेरि पहिले नै साधुतामा बाहिर उत्रिसकेको मान्छे हुँ।
तर उहाँले यो पनि भन्नुभएको छ कि जुन जङ्गी बाबा हुनुहुन्छ उहाँ चाहिँ केही नजान्ने, त्यतिकै हावाको तालमा बाबा भएर हिँडेको भन्ने उहाँले कुरा गर्नुभएको छ। के साँच्चै हो जङ्गी बाबा हावाको तालमा बाबा बन्नेकै हो त?
अब तपाईँहरूको छेउमै यहाँ प्रमाणित छँदैछ, मैले किन भनिराख्नु पर्यो होइन। उहाँले के गरेर देखाउँदै हुनुहुन्छ र मैले के गर्दैछु भन्ने, म त अब गर्न त त्यस्तो गर्ने होइन। तर मैले सिद्धान्त योगका जसलाई सबैलाई लिने होइन, साधुले गर्नुपर्ने योग हो, योगी हो, भित्र अन्तर्मुख भएर सबै चिजको विषय जान्नुपर्ने हो, सबैको मनलाई जान्नुपर्ने हो होइन। आफू अन्तर मनमुखी हुने, अर्कालाई मनमुखी भन्ने, अनि आफू साधु नहुने र अर्कालाई आफू साम्प्रदायिक साधु भएर कार्ड लियो भन्दैमा कि नागरिकता बनाएर यहाँको नेपालको नागरिकता बनायो भन्दैमा मात्रै नेपालको नागरिक हुने हो र?
होइन।
नबनाएको मात्रै त होइन हो। त्यस्तै उनीहरू त साम्प्रदायिक हुन्, म त त्यस्तोबाट बनाउन चाहन्न, किनभने हामी सनातनी हो। सनातनीलाई कहिले पनि यी साम्प्रदायिकवादीहरूले नै पछाडि पारेर हाम्रो पूर्वी संस्कृति हिन्दू संस्कृतिलाई पनि हो यस्तैले गर्दा, किनभने यी हिन्दू पनि होइन, मुसलमान पनि होइन, सिख पनि होइन, क्रिस्चियन पनि होइन,
अनि भनिदिनुहोस् को हुन् त, के हुन्?
पाखण्डी हुन्, पाखण्डी। किन भन्छन् देवी भागवतमा पनि मासु मदिरा हत्या हिंसा गर्नेलाई पाखण्डी भनेर भनिएको छ, मैले भनेको होइन।
भनेपछि अघोरी बाबा पाखण्डी।
पाखण्डी नै हो त, पाखण्डीले नै काम गर्छ। अब तपाईँको स्त्री लम्पट भएर हिँड्छ त्यो साधुको भेषमा भएर र म अघोरी हुँ भनेर भनेदेखि त्यसलाई पाखण्डी भनिन्छ कि के भनिन्छ? जसले मर्यादाको उल्लङ्घन गरेपछि ऊ अस्ति महाराजले मर्यादाको उल्लङ्घन गरे भने त जेलमा जानु पर्यो नि, हो कि हो त? उहाँले उल्लङ्घन गर्नु चाहिँ पाखण्ड हो, उहाँलाई पाखण्डी भनिँदैन, उहाँको उल्लङ्घन पाखण्ड भएर उहाँले कर्म देखायो।
तपाईँ पनि जङ्गी बाबा र उहाँ पनि अघोरी बाबा, तपाईँहरू बाबा बाबा, तपाईँहरू किन तपाईँहरू चाहिँ भनौँ न एक अर्कामा चाहिँ भनौँ न अब यो नराम्रो त्यो नराम्रो यस्तो भनेर चर्का चर्की भएर तपाईँहरू चाहिँ मिडियामा आइरहनुहुन्छ, के हो कारण भनिदिनुहोस् न।
हजुर, यसो कुरो चाहिँ मैले उहाँलाई यो नराम्रो र उहाँलाई उहाँ नराम्रो भनेर भन्दिनँ, किनभनेदेखि उहाँले यदि बिहा गरिसक्नु भएको थियो र चुप्प लागेर यता र उता गर्नुभएको थियो भनेदेखि त ठिकै हुन्थ्यो। अब सामाजिकमा बसिएको हुन्छ, सामाजिकमा बसे सामाजिक सञ्जालमा जोडिएको हुन्छ, उसका विषयमा अघोर सिद्धान्तका विषयमा केही भन्न आएर उसका विषयमा केही भन्न आए। अब अघोर सिद्धान्त भएको व्यक्ति कस्तो खालको प्रकृतिको हुन्छ भन्ने मैले सबै बताइदिएको हुँ, जो सिद्धान्तका र नीति नियमकाले अहिलेका।
तपाईँले भन्नुभयो सबै थाहा छ भन्नुभयो, बताइदिन्छु पनि भन्नुभयो कि, तर उहाँले भन्नुभएको छ कि जुन जङ्गी बाबा हुनुहुन्छ उहाँलाई यो शास्त्र यस्तो केही यो केही विषयमा उहाँलाई थाहा छैन, ज्ञान छैन, त्यत्तिकै विषयमा त्यत्तिकै हावाको तालमा बोली हिँड्छ पनि भन्नुभएको छ। के तपाईँलाई के यस्तो शास्त्रहरू तपाईँलाई केही थाहा छैन?
अब त्यो त उहाँका गुरुजीहरूसहित र शास्त्रसहित लिएर आउनुभयो भनेदेखि विश्व हिन्दू परिषदमा यहाँबाटदेखि लिएर तपाईँको संयुक्त राष्ट्रसङ्घमा पनि नेपाली र हिन्दी भाषामा बोलौँला न। उहाँले किन उहाँ जस्तो अङ्ग्रेजी जान्ने ठुलो त म हुँ भन्दिनँ होइन, जान्ने भाषामा त्यति जान्ने, तर नेपाली र हिन्दीमा चाहिँ बोल्नु पऱ्यो भने शास्त्रीय भाषै संस्कृतका श्लोकसहितको गरेर कतिको उहाँ सक्नुहुँदछ र नियममा अनि आफू कतिको आबद्ध हुँदछ। पहिले मुखले भनेर र शास्त्र जान्दछ र जान्दैन भनेर मात्रै हुने होइन, उहाँले शास्त्रको मर्यादालाई उल्लङ्घन गर्ने अनि उल्लङ्घन गरेपछि अर्कालाई केही जानेको छैन भनेर भन्ने होइन। अनि जुन चिज
बाबाले भन्नुभएछ कि जुन जङ्गी बाबा हुनुहुन्छ उहाँ चाहिँ पैसा कमाउनको लागि अघोरी भनौँ न जङ्गी बाबाको भेष धारण गरी हिँड्नु भएको हो, ढुङ्गी हो भन्नु पनि यस्तो पनि भन्नुभएको छ उहाँले। भनिदिनुहोस् न, के तपाईँ ढुङ्गी बाबा नै हो?
म अब
पैसाको के तपाईँ पैसाको लागि बाबा बनेर हिँडेको हो?
पैसाका लागिलाई बाबा हिँडेको थियो भने यतिखेर पैसाले केही न केही गरेर घर जमाएर बस्ने थियो होला। 5-6 वर्ष त नेपालमा आएको भयो। आफूले अर्कालाई मलाई भन्ने, आफूले अस्ति विदेशीबाट लाख रुपियाँ पैसा लिने र आफू पैसा कमाउनका लागि हिँड्ने होइन, अनि मलाई पैसा कमाउनका लागि हिँड्ने भन्ने यो त हजुरहरूले अहिले र मिडियाहरूले पनि सबैले यहाँ त उर्लाबारी बासिन्दाहरूले मात्रै नभएर झापा जिल्लामा पनि प्रत्यक्ष छ, म पैसा कमाउन हिँडेको हुँ कि उडाउन हिँडेको हुँ भनेर तब उहाँहरूलाई थाहा भइ छैन होला अहिले।
उहाँले यो पनि भन्नुभएको छ कि धेरै ठुलो कुरा नगरे हुन्छ, उहाँ जुन जङ्गी बाबा हुनुहुन्छ उहाँले धेरै ठुलो कुरा नगरे हुन्छ, म उहाँलाई जे पनि गर्न सक्छु त्यस्तो पनि भन्नुभएको छ। उहाँले लाइफ ड्यामेज बनाइ गरिदिन्छु पनि भन्नुभएको छ। यो विषयमा थोरै बताइदिनुहोस् न।
अब एउटा कुरा त सर्वप्रथम त यो संसारमा धेरै प्रकारका पागल हुन्छन् अरे होइन, र पागलहरूले के के भन्छन् भन्नका लागि त लाइफ ड्यामेज गरिदिन्छु भनेर उसले लाइफ ड्यामेज गरिदिन्छु भनेको विषयमा उसलाई अब यहाँ एउटा मुद्दा पनि दर्ता लगभग दर्ता गराइसकेको छ ज्यान मार्ने धम्की दिनेमा, अर्काको ज्यान मार्ने धम्की दिने त्यो कोही साधुताको एउटा त लक्षण पनि होइन। अनि उसले मेरो लाइफ ड्यामेज गरिदिन्छु भनेर भन्छ यदि भनेदेखि त्यो आएर मेरो लाइफ ड्यामेज गरिदियोस्, म नाइ भन्दिनँ।
होइन, तर उहाँले भन्नुभएको छ कि उहाँलाई चाहिँ शास्त्रको विषयमा केही थाहा छैन, उहाँ ढुङ्गी बाबा हो भन्नुभएको छ।
कतिवटा छ
बा त्यो शास्त्रमा लेखेको छ कि त्यस्तो भन्ने?
अब त्यस्तो भन्ने लेखेको छ भने उहाँले आफ्ना गुरुजीहरूलाई शास्त्रसहित लिएर आउन सक्नुहुन्छ। म काहीँ पनि शास्त्र अर्थ गर्न तयार छु, उहाँसँग काहीँ पनि शास्त्रार्थ गर्न तयार छु, तर शास्त्रार्थ गरिसके पछाडि सँगै छेउमै आउनुपर्छ, फेरि छोड्नेवाला छैन शास्त्रीय नियमअनुसारले र कानुनी नियमअनुसारले उहाँलाई अपराध शाखाले पक्का प्रयोग गर्छ। किनभनेदेखि उहाँका जिन्दगीमा उहाँले श्रीमतीलाई बिहे गर्नुभयो त्योसँग सम्बन्ध छैन कि, तर अर्कालाई धम्की दिएर हिंसा भनेदेखि त्यस्ता पाखण्डी मनमुखीहरूलाई अर्कालाई मनमुखी भनेर हिँड्ने, अर्कालाई असाधु भनेर जो चोर छ उसले अर्कालाई चोरै देख्छ अरे के जसले।
अघोर बाबाले त म त्यो बाबाको आएर सिधै आएर म उहाँलाई गाँडिदिन्छु, यसको लाइफ ड्यामेज बनाइदिन्छु गरिदिन्छु भन्नुभएको छ। के अब तपाईँ के सोचमा हुनुहुन्छ? भाग्ने सोचमा हुनुहुन्छ? नेपाल छोडी यो देश छोडी भाग्ने सोचमा हुनुहुन्छ, लुक्ने सोचमा हुनुहुन्छ, के सोचमा हुनुहुन्छ भनिदिनुहोस्।
अघोरी बाबालाई कुनै के अरे त्यो पर अमेरिकाको मिसाइल लिएर आउने होइन होला, ओसामा बिन लादेन होइन होला, होइन? यसो चाहिँ हुन्छ है, आतङ्कवादीको लिडर चाहिँ हुनसक्छ है कुनै भित्र त्यो भेषमा
भनेपछि अघोर बाबा आतङ्कवादी
हुनसक्छ, भोलि बम पनि छोड्न सक्छ नि। आज मान्छे मर्छु भन्छ भनेदेखि, मार्छु भन्छ भनेदेखि भोलि बम छोड्न सक्दैन। साधुको भेषमा ऊ त पाखण्डी हो, सिधै स्त्री लम्पट हो। भोलि उसले त्यही स्त्रीलाई पनि मारेर खान सक्छ, किनभने अघोरी त मान्छेको मुर्दा खान्छ। उहाँ काशी बनारसमा गएर हेर्नुहोस्, होइन भनेदेखि अघोरी
होइन, तर उहाँले यो पनि भन्नुभएको छ कि म अघोरी होइन, म अघोरी होइन, म अघोर हुँ भन्नुभएको छ नि।
अघोरी र अघोर के हुँ भनेर भनेको छ। अस्ति मान्छेको मासु खान्छु भन्दै दुनियाँ मिडियामा चाहिँ तपाईँको पहिले उसले चाहिँ युट्युबरहरूलाई लिएर दुनियाँ हिँडिरहेको छ। अब अघोर हुँ र अघोरी हुँ भने त उसलाई थाहा पछाडि बताउन न अघोर हो र अघोरी हो भने कसरी ऊ अघोर हो अनि अघोरी हो भने त पछाडि उसैका गुरुजीहरू उसैको त्यो पुष्पाञ्जलीको किताबले आफै उसलाई भन्छ होइन। म त उसको पुष्पाञ्जली र उसका गुरुका सिद्धान्तको मान्छे होइन, म कुनै मत मतान्तरको मान्छे होइन, म शुद्ध सनातनी मान्छे हुँ। र सनातन धर्मलाई यस्ता पाखण्डीहरूले धेरै विखण्डन गरेकोमा हिन्दू उसलाई भारतमा यो कुरो जुन तपाईँको स्वयंसेवक सङ्गठनका बाल ठाकरेज्यूहरूले थाहा पाउनुभयो भनेदेखि उसलाई सिधै बम्बईमा लगेर उसले अघोरी त होइन 7 जन्म पनि बिर्सिन्छ फेरि। अब यो पनि मिडियाद्वारा, यो मिडियाद्वारा त यति प्रचार भइरहेको छ, यो त सबैले हेरिरहेछ, देश विदेश बाहिर वर सबैतिर हेरिरहेछ। मान्छेलाई धम्की दिने, अर्कालाई भन्ने, आफू नियमको उल्लङ्घन गर्ने होइन, अनिदेखि बचाउ पक्षमा बचाउ पक्ष गर्नुपर्छ अरे कि गर्नका लागि, तर तरिकाले अर्कालाई असर पारेर अर्कालाई त्यसरी भनेर होइन।
तर अघोर बाबाले त लाइफ ड्यामेज गरिदिन्छु जङ्गीको भन्नुभएको छ नि, के सोचमा हुनुहुन्छ अब तपाईँ?
त म त केही सोच छैन, उहाँको लाइफ ड्यामेज मेरो गराइदिनु हुनेछ। उहाँले आउनु
उहाँ खुद आएर म लाइफ ड्यामेज गरिदिन्छु त्यो जङ्गीको भन्नुभएको छ।
म पर्खिरहेको छु। त्यस्ता अघोरी जस्ता फटाहरूलाई मैले धेरै पर्खिने गरेको छ, पर्खिरहेको छु, कहिले आउँदो रहेछ म हेर्छु, अनि कतिको लाइफ ड्यामेज मेरो गराउँदो रहेछ म पनि हेर्नु परेछ त्यसलाई।
भनेपछि तपाईँ पनि तयारमा हुनुहुन्छ, भाग्ने सोचमा हुनुहुन्न?
त्यो मै मात्रै तयारमा होइन, उसलाई केही समय अनुसारले उसलाई नियमित अनुसारले कानुनले पनि उसलाई तयार गर्न सक्छ।
होइन, तपाईँको लाइफ ड्यामेज गरिदिन्छु भनिरहनु भएको छ अघोर बाबाले, तपाईँ के भाग्ने सोचमा हुनुहुन्छ या तयारी सोचमा हुनुहुन्छ उहाँसँग लड्नलाई?
उसँग अघोरी बाबासँग किन डराउने, त्योसँग त्यो कुनै कालै त होइन, होइन? मारी पनि हाल्ला अरे, ला मारी पनि देला, त्यसले धोका दिएर मार्ला होइन, र पनि त्योसँग डराउने किन काम, त्योसँग डराउने कामै छैन। अर्को कुरो शत्रुसँग डराएर त ऊ आफै भाग्छ, भोलि पर्सि आफै गल्ती गरिदिएछ, हेर्नु न, आफै भाग्छ, आफै आफ्ना मतीले बोलो, आज साधु
तर तपाईँले अघि भन्नुभएको थियो अघोरी मान्छेको मासु खाने बा उहाँ लाइफ ड्यामेज गरिदिएर तपाईँको बा खानु त खोज्नु भएको होइन?
हो, मान्छेको मासु पनि खाने हो। त उहाँ जसैले गर्ने हुँदाखेरि त्यसरी नै म पनि लाइफ ड्यामेज गर्छु भनेर उहाँ सुरेन्द्र कोलीज्यूले त्यो दिल्लीको निठारी काण्डमा सुरेन्द्र कोलीज्यू र उहाँका मालिक पनि त आजसम्म आजीवन कारावासमा 4x4मा 4x4मा चढिराख्नु भएको छ नि। अर्काको लाइफ ड्यामेज गर्न हिँड्ने हुँदाखेरि आफ्नो लाइफ।